येलो
हजुर।
येलो चाहिँ हो तपाईँको ट्याक्सी। रोडमा कुद्नुपर्ने,
ए रुटमा ए अँ।
पर्मिट।
रोडमा कुद्नुपर्ने त्यो चाहिँ।
अब हामी राष्ट्रिय राजमार्ग पुग्नै लागिरहेका छौँ। यो पिच रोड चाहिँ अब केही समय पश्चात टोटगाउँ नै पुग्ने भएको छ। अत्यन्तै रमाइलो अनुभव भइरहेको छ यतिखेर हामीलाई।
ल भन त भाइ, भन। हामी इलानबाडी गेटमा निक्ल्यौँ।
इलानबाडी गेटमा निक्लिँदैछौँ भनेर।
इलामबाडी गेटमा हामी
इलानबाडी, इलानबाडी
कहाँ रे? ए ल ल ल,
इलनबाडी गेटमा हामी निस्किन लागिरहेका छौँ। अब
राष्ट्रिय राजमार्ग।
राष्ट्रिय राजमार्गमा ठुल्ठुला गाडीहरू तछाड मछाड कुदिरहेका छन्। हामी राष्ट्रिय राजमार्गको यो सुन्दर बाटोमा प्रवेश गरिसकेका छौँ। हाम्रो अर्को टोली यहाँ छ, हेर्नुहोस् ड्राइभर बनेर हाम्रो यामबहादुर धमला हुनुहुन्छ। ल हेर्नुहोस् इन्डियाको बाटो यस्तो सुन्दर, यति राम्रो छ।
नेपालको र इन्डियाकोमा के भिन्नता पाउनुहुन्छ?
नेपाल र इन्डियाको बाटोमा के भिन्नता पाउनुहुन्छ मङ्गल सिंहजी?
इन्डियाको बाटो भनेको एकदम सफा, ठुलो, खुल्ला बाटो हुन्छ भने नेपालको चाहिँ एकदम पिच पनि उक्किन लागेको, एकदम फोहोर हुन्छ,
मोदी सरकार चाहिँ नेपाल पुग्यो भने काठमाडौँमा रातारात पिचको नाममा
रातारात पिच हुन्छ। तर त्यो पिचले एक हप्ता पनि थाम्दैन। जब
रेल चढ्यो सरर कुद्यो हरर। अब हेर्नुहोस्
मोदी नेपालबाट
हेर्नुहोस् रेल, ल रेल कुदिरहेको छ, रेल सरर।
रेल कुदिरहेको छ,
कति स्पिड हुँदो रहेछ है रेल त। आमामामा, लिक मिस्टेक भयो भने केही हुँदैन।
झर्छ,
लिक मिस्टेक त हुँदैन कि, काहीँ उयो चाहिँ हुनसक्छ तपाईँको सेम लिक। यो त सिङ्गल छ नि त, डबल लिकमा चाहिँ काहीँ काहीँ चाहिँ सेम लिक भइदियो भने चाहिँ एक्सिडेन्ट हुन्छ।
ए पुरै झर्छ होला नि त गडाङ्लो।
यस्तो ठोकिएर पल्टिन्छ, त्यस्तो घटनाहरू हुन्छ त कहिले कहिले।
ल हेर्नुहोस् गाडीको स्पिड हेर्नुहोस्। तर मलाई इन्डियामा अचम्म लागेको कुरा चाहिँ गाडी क्रस गर्यो भने दाहिने देब्रेबाट क्रस गर्न पाइँदो रहेछ होइन गुरु?
होइन
होइन, यताबाट पनि क्रस गरिरहेको हुन्छ।
होइन, त्यो त ओभरटेक हो होइन।
अब होइन, ओभरटेक होइन, तपाईँको यो रोड छ नि जहाँ चाहिँ फोर लेन छ नि, फोर लेनमा बायाँबाट जान्छ गाडी।
हजुर,
जस्तै अब तपाईँ अहिले भेट्नुहुन्छ सिलगढीतिर, त्यो चाहिँ बायाँबाटै यो क्रस गरेर जान्छ।
के यतै हो हाम्रो उता चाहिँ? ए
यतैबाट हो। अब तपाईँको डबल वे हुन्छ, यस्तोमा चारवटा लाइन हुन्छ। भयो भयो भयो।
त्यो गुवाहाटी जाने यही हो बाटो।
आसाम, गुवाहाटी, भुटान, भुटान पनि यही हो। भुटान जाने बाटो पनि यही रहेछ। भुटानका हाम्रा किराँत धर्मावलम्बीहरू वर्षेनी माङ्सेबुङ आउने गर्दछन्। यति राम्रो बाटोमा कुदेका गाडीहरू उहाँहरू आउनुभएका भक्तजनहरू चाहिँ माङसेबुङ पुग्ने बेलामा खान्द्रङ र खुन्द्रुङ बाटो नराम्रो देख्दाखेरि कस्तो हुन्छ होला।
हो।
आर्मी क्याम्प
खिच्नु पाउँदैन।
हो र।
यहाँ चाहिँ खिच्नु दिन्छ होला, उता कश्मीरमा चाहिँ दिँदैन।
झन्डा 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 निस्किनु आँट्यो, झन्डा झन्डा निस्किनु आँट्यो, झन्डा झन्डा निस्क्यो माथि।